नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बुद्धिमान तामाङ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री हुनुहुन्छ। केही समय पूर्व राप्रपा र राप्रपा नेपाल बीच एकीकरण गर्ने सालाखाला टुङ्गोमा पुगिएको थियो। त्यसको वार्ता समितिको राप्रपाका तर्फबाट वार्ता समितिका संयोजक पनि बुद्धिमान तामाङसँग राप्रपा र राप्रपा नेपाल बीचको एकीकरण र त्यसमा आएको पछिल्लो व्यवधान, नयाँ पुस्तालाई म यो अलिकति यो पनि अवगत गराउँ। राप्रपा 2046 को परिवर्तन पश्चात गठन भएको, 2047 सालमा गठन भएको पार्टी। प्रारम्भमा अहिलेसम्म पनि भन्छु म, राप्रपाको नेतृत्व गर्ने व्यक्तिहरू पञ्चायतकालीन पृष्ठभूमिका, अधिकांश पञ्चायतमा नेतृत्व गरेका, राजनीति गरेका त्यस्तो व्यक्तिहरूले अगुवाई गरेको राप्रपा 47मा जन्मदै जुम्ल्या भएर जन्मियो। राप्रपा र राप्रपा थापा र राप्रपा चन्द भनिएको थियो राप्रपा, तर लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापाको व्यक्तिगत टकरावका कारण त्यसबेला थापा र चन्दका नाममा खुल्यो। परिणामत पहिलो संसदीय निर्वाचनमा शर्मनाक पराजय बेहोरेपछि दोस्रो निर्वाचनमा दुवै पार्टी एकीकृत भएर उठ्दा यसले तेस्रो स्थान ग्रहण गर्न सफल भयो। अर्थात् 20 सिट यसले संसदमा त्यसबेला प्राप्त गरेको थियो। झन्डै झन्डै 19% जस्तो मलाई लाग्छ त्यसबेला मत यसलाई प्राप्त भएको थियो। परिणामत फेरि पछिल्लो समयमा नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा एमाले यसका को अनुयायी कसको हुने भन्ने त्यसरी पार्टी फेरि विभाजित भयो। सूर्यबहादुर थापालाई नेपाली काङ्ग्रेसले बोक्यो, नेकपा एमाले लोकेन्द्र बहादुर चन्दलाई बोक्यो र दुवैजना प्रधानमन्त्री भएर पार्टी फेरि फुट्यो। विभाजन एकता, विभाजन र एकता, राप्रपाको यो निरन्तरता त्यस्तो देखिएको छ। पछिल्लो समयमा एउटा प्रयत्न फेरि उहाँहरूले गर्नुभयो, राप्रपा नेपाल र राप्रपा बीच एकीकरणको प्रयत्न। तर फेरि गत 25 गते पार्टी एकीकरण घोषणा गर्ने राप्रपा र राप्रपा नेपाल बीच भनिएको थियो। राप्रपाको तर्फबाट बुद्धिमान तामाङ वार्ता समितिको संयोजक पनि हुनुहुन्थ्यो। तर एकाएक फेरि 24 गते दुईजना राप्रपाका मन्त्रीहरू हुनुभयो बिना विभागीय। यसले पार्टी एकतालाई फेरि भाँजो खडा गर्यो, अर्थात् पार्टी एकताको कुरा फेरि टाढाको विषय बन्न पुग्यो। राप्रपा र राप्रपा नेपालका अध्यक्ष द्वयले संयुक्त रूपमा पार्टी एकीकरण गर्ने भनेर वक्तव्य पनि जारी गरे र त्यो एकीकरण कार्यक्रम स्थान हल समेत तय भयो, तर पार्टी एकीकरण हुन सकेन। बारम्बार लोकेन्द्र बहादुर चन्दले एक समय कमल थापालाई मुसा प्रवृत्ति भनेर इङ्गित गर्नुभएको थियो, तर लोकेन्द्र बहादुर चन्दले नै नेतृत्व गरेको राप्रपाले मुसा प्रवृत्ति देखायो भनेर आरोप पनि लगाए। समग्रमा बुद्धिमान तामाङसँग सो पार्टीका महामन्त्री र वार्ता समितिका संयोजक यो एकीकरणका लागि बाधक के भयो र किन यो अवस्था सिर्जना भयो, म विश्लेषणात्मक ढङ्गको सूचनामूलक पनि कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ महामन्त्रीजी।
धन्यवाद, नमस्कार।
यो के भएको तपाईँहरूको 25 गते तपाईँको पार्टी राप्रपा र राप्रपा नेपाल बीच एकीकरणको घोषणा गर्ने कुरा आम सञ्चार माध्यममा आयो। मैले पनि त्यो वक्तव्य हेरेँ। एकातर्फ पशुपति शमशेर राणा राप्रपाका अध्यक्ष, अर्कातर्फ कमल थापा राप्रपा नेपालका अध्यक्षको संयुक्त वक्तव्य थियो। हामी एकीकरणको अन्तिम निष्कर्ष पुग्यौँ, 25 गते हाम्रो पार्टी एकीकरण हुन्छ भनेर भनियो, तर एकाएक त्यो कुरा हरायो, अर्थात् पार्टी एकीकरण हुन सकेन। लौ बताइदिनुहोस्, यो चाहिँ जनजिज्ञासा पनि छ कि के कारण यो अवस्था सिर्जना भयो? राप्रपा र राप्रपा नेपाल बीचको मूल समस्या के हो, यो विषय तपाईँले जवाब दिनुहोला। तत्पश्चात अरू तमाम जिज्ञासाहरू छ, कार्यकर्ताका पनि छन्, जनताका पनि छन्, दर्शक लाखौं दर्शक हेरिरहनु भएको छ, के भएको हो यो चाहिँ बताइदिनुहोस् त।
खास गरी योलाई ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ भन्नुभन्दा पहिला म तपाईँको यो लोकप्रिय चाहिँ टेलिभिजन मार्फत के भन्न चाहन्छु भने, पहिलो कुरा त यसको ब्याकग्राउन्डमा जानु उचित जस्तो मलाई लाग्छ। यसको चाहिँ नि के भयो भने लोकेन्द्र बच्चन पहिला के अरे पार्टीको अध्यक्ष हुनासाथ वार्ता समिति गठन गर्यो र वार्ता कमिटी गठन गरिसकेपछि त्यसको संयोजक मलाई लगायत हामी 7 जना थिए, म संयोजक थिएँ। अब त्यस्तै किसिमबाट चाहिँ नि उतापट्टि पनि राजीव पराजुलीको नेतृत्वमा, उनीहरूको पार्टीको वरिष्ठ उपाध्यक्षको नेतृत्वमा, एउटा म महामन्त्रीको नेतृत्वमा चाहिँ नि गठन भइसकेपछि यसको चाहिँ हामी धेरै चरणमा वार्ताहरू भएर एउटा आधार नीति तथा आधारपत्र चाहिँ नि हामी तयार गरे। त्यसमा चाहिँ त्यो तयार हुनलाई धेरै कुराहरू हामीले छलफल गरेर चाहिँ नि यसलाई नेताहरूलाई आफ्नो पक्षको नेताहरूसँग राय सल्लाह सबै कुरा गरेर यसलाई कङ्क्रिट रूपमै हामीले एउटा 8 बुँदे के अरे आधारपत्र एउटा तयार गरे। त्यो तयार गरिसकेपछि अब त्यसैलाई एउटा दुईटै केन्द्रीय समितिको बैठकले सँगै यो अस्तिको चाहिँ 12 र 13 गतिको बैठक बसेर 11-12 गते चाहिँ बैठक एकै दिनमा दुईटै पार्टीको बसेर त्यसलाई हुबहु यो चाहिँ पार्टी यो चाहिँ आधारपत्र आधार नीति तथा आधारपत्रलाई यसलाई चाहिँ स्वीकृति गरेर पार्टी एकीकरण गर्ने भनेर निर्णय गरियो। हेर्नुहोस्,
यसमा नेताहरूको कुनै आपत्ति थिएन।
थिएन नेताहरूको आपत्ति भएर त आउनेवालै होइन नि। अब त हाम्रो त त्यो तपाईँलाई थाहा छ नि, कुनै पनि पार्टीको नेताको आपत्ति भएपछि कुनै कुरो पास हुँदैन, हुनै हुँदैन। हेर्नुहोस्, अब सर्वसम्मत ढङ्गबाट उहाँहरूको पनि पास भयो, हामीको पनि पास भयो। त्यसपछि एउटा चाहिँ नि विधान मस्यौदा समिति गठन भयो। विधान मस्यौदा कमिटी गठन भइसकेपछि त्यसको फेरि विधान मस्यौदा समितिको संयोजक फेरि मलाई नै तोकियो र अर्को सदस्य चाहिँ नि पूर्व मन्त्री ठाकुर प्रसाद हाम्रो प्रवक्ताजी ठाकुर प्रसाद शर्मा प्रवक्ताजी थिए, तोक्नुभयो। अर्को सहायक महामन्त्री भुवन पाठकजी तोकिनुभयो र उतापट्टि चाहिँ राजीव पराजुलीको संयोजकमा निरञ्जन थापा र राजेन्द्र लिङ्गदेन तोकियो। यो तोकिसकेपछि यसमा विधानमा हाम्रो छलफल भयो। छलफल एउटा चाहिँ ड्राफ्ट हामीले तयार गरे। तयार गरेर आफ्नो आफ्नो चाहिँ नेताहरूलाई हामीले अध्यक्षहरूलाई बुझाइदिए, यो ड्राफ्ट यो हो, यसमा अब तपाईँले छलफल गरेर के अरे कार्य सम्पादन छलफल गरेर यसलाई चाहिँ केन्द्रीय समितिले समेत अनुमोदन गर्नुपर्छ। यो छलफल गरेर केन्द्रीय समितिले पास गरेर त्यो पास गरिसकेपछि फेरि संयुक्त चाहिँ दुईटै केन्द्रीय समितिको चाहिँ बैठक बसेर त्यो पास गरेर यो चाहिँ पास गरेको चाहिँ विधान निर्वाचन आयोगको दर्तामा लानुपर्छ, दर्ता गर्न जानुपर्छ। त्यस कारणले यो तपाईँले गर्नु, यो चाहिँ के के छलफल गर्ने, के के चाहिँ अब कार्य सम्पादनमा मिटिङमा राख्नुपर्ने हो कि के गर्नु, यसलाई छलफल गरेर केन्द्रीय समितिमा लानुपर्छ। यो केन्द्रीय समितिलाई अनुमोदन गरिसकेपछि, हाम्रो पक्षबाट अनुमोदन गरिसकेपछि र उनीहरू तर्फबाट अनुमोदन गरेपछि अनि बल्ल चाहिँ फेरि फुल संयुक्त चाहिँ हाम्रो पार्टी संयुक्त कमिटी उसमा चाहिँ नि केन्द्रीय समितिमा छलफल गरेर यसलाई पास गरेपछि अनि निर्वाचन आयोग जाने भनेर हामीले भनेको थिएँ। त्यो दिएको चाहिँ हप्ता दिनपछि अब अध्यक्षले अब को कोलाई दिनुभयो कसो दिनु मलाई त थाहा भएन। हेर्नुहोस्, अब यसै बिचमा चाहिँ नि यो चाहिँ एउटा मस्यौदा पुर्याएको थियो र मस्यौदाको कुनै टुङ्गो पनि भएको, छलफल पनि भएको थिएन। हाम्रो कार्य सम्पादन एकपल्ट छलफलसम्म अलिक चलिरहेको थियो। यो भोलि गर्ने भन्ने कुरा फेरि भोलि बस्ने भनिरह छलफल भइरह भन्ने बैठक स्थगित गर्यो। त्यसको सडनली यसै बिचमा चाहिँ एउटा चाहिँ वक्तव्य के अरे 21 गते लाग्छ मलाई, 21 गते कति गते चाहिँ 21 कि 22 गते, 22 गते सबै विज्ञप्ति आयो है।
22 गते संयुक्त प्रेस वक्तव्य आएको छ दुईजना पार्टी अध्यक्षको।
त्यो आएको कुरा पनि हामीलाई थाहा भएन। अनि मैले हामीसँग सल्लाह भएको थिएन, थाहा थिएन। मैले सोधेँ तपाईँलाई हामीलाई सल्लाह नगर्ने फेरि प्रेस विज्ञप्ति निकाल्नु भएको छ त भनेर सोद्धाखेरि ए यसमा चाहिँ के भने अब हामी छिटो मिलाउने हो, छिटो मिलाउने क्रम भएको हुनाले अब हाम्रो दुई तिनवटा कुरो डिसिसन भएको छन्। एउटा 25 गते घोषणा गर्ने, त्यसपछि 25 घोषणा भइसकेपछि त्यो 25 गते पछि घोषणा गर्ने एउटा निर्णय। अर्को चाहिँ नि हामी तिनजना भन्यौँ, कमल थापाजी, त्यसपछि चाहिँ राप्रपा नेपालको अध्यक्ष कमल थापा भयो, हाम्रो अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणा भयो, पूर्व प्रधानमन्त्री लोकेन्द्र चन्द, उहाँकै लोकेन्द्र चन्दकै घरमा बसेर दुईवटा कुरा हामी तय भएको छ विधानजी भनेर चाहिँ नि यो विज्ञप्ति आएपछि मैले सोद्धाखेरि के भयो त यसरी अब हामीलाई थाहै भएन भनेर दुईवटा कुरा निर्णय भएको छ। एउटा यो चाहिँ विज्ञप्ति हो, यो चाहिँ 25 गते घोषणा गर्ने। त्यसपछि संयुक्त चाहिँ नि कार्य समाधान समिति बसेर 10 दिन पछि 10-11 दिनभित्र चाहिँ 10-15 दिन 15 दिनभित्र चाहिँ नि संयुक्त कार्य समाधान बैठक बसेर चाहिँ नि मन्त्री जाने नजाने विषयमा छलफल हुन्छ भनेर मलाई अब लोगेनजीले त्यो कुरो भन्नुभयो, हाम्रो पशुपतिजीले के वरिष्ठ नेताले मलाई यो कुरा दुईवटा मैले सोद्धा त्यो कुरा भने किन मेरो जिज्ञासा किन के थियो भने अब उहाँहरूले त्यो 25 गते पनि घोषणा गरे, प्रेसमा गइसकेको रहेछ।
पार्टी अध्यक्ष र पार्टीका वरिष्ठ नेता दुवैजनाले भन्नुभयो।
दोस्रो कुरा अब राष्ट्रिय सभागृहमा अब हाम्रो चाहिँ नि के अरे कोषाध्यक्षको अध्यक्षतामा अब एउटा कमिटी हाम्रो तर्फबाट कमिटी बनाएर त्यहाँ चाहिँ नि त्यहाँको व्यवस्था कोषाध्यक्ष नीलकण्ठ काफ्लेको अब संयोजकत्वमा भयो एउटा व्यवस्था समिति पनि हाम्रो तर्फबाट त्यहाँ गठन भएर सारा कुरा तयार भएर रहेछ। त्यो मलाई पनि थाहा भएन। त यो कुरा चाहिँ त्यो भएको थाहा पाएपछि प्रेस रिलिज र त्यो व्यवस्था भएको व्यवस्था समिति जस्तो एउटा तयार गरिसकेर खटन पटन गरी थाहा पाएपछि मैले जिज्ञासा राख्दाखेरि यो कुरा मलाई जवाब पाएँ। त्यसपछि ल त ठिकै छ त भने विधानतिर छलफल हाम्रो कार्य समाधानमा चाहिँ छलफल चलिरहेको थियो र अब भोलि गर्ने भनेर सुने, भोलि गर्ने भनेर चाहिँ कुराकानी भयो। अब यस्ताको भोलि 1:30 बजे गर्ने भन्ने कुरा भयो। अनि 1:30 बजे चाहिँ नि गर्ने क्रम हुँदाखेरि म त 1:30 बजे जाने भनेर चाहिँ ऊ गरेर त यो जाने तयार गरिरहेको त एउटा मेसेज के अरे खबर के टेलिफोन होइन, तपाईँहरू त त्यहाँ चाहिँ भोलि नजाने भयो अरे, यहाँ त्यहाँ यस्तो त्यसो भनेर आयो। अब भनेर चाहिँ एकजना साथीले फोन गरे, होइन के कुरो गर्छ अहिले हामी विधान समिति छलफल गर्दै गइरहेछौँ किन त भनेर चाहिँ भन्दाखेरि होइन अब त्यहाँ चाहिँ अब प्रेस विज्ञप्ति जस्तै आयो, कुनै कार्यकर्ता र नेता चाहिँ त्यहाँ चाहिँ राष्ट्रिय सभागृह नजानु भन्ने विज्ञप्ति आयो भनेर चाहिँ भन्ने त्यो जानेछ गरिरहेको छ यहाँ त्यहाँ भनेर चाहिँ आयो। आउनासाथ मैले अध्यक्षलाई फोन गरेँ, के हो अध्यक्ष अब फेरि तपाईँ फेरि यसो विज्ञप्ति नजानु भन्दा के भएको छ र भन्दा होइन अब चाहिँ अब भोलि नहुने हो, मन्त्रीहरू पठाउनु पर्ने भयो यहाँ त्यहाँ भनेर भन्नुभयो। अब त्यो म अभै छक परेँ। फेरि प्रेस विज्ञप्ति आउँदाखेरि भएको कुरा यो हो, यो भन्दा कुरा त्यसपछि के भयो कसो मलाई थाहा भएन। ल यो यति हो।
होइन, अब यो गजब भयो नि त। तपाईँ जस्तो एउटा जिम्मेवार पार्टी, तपाईँ त्यो पार्टीको महामन्त्री, तपाईँ यो देशको एक समयको गृहमन्त्री पनि भइसकेको है, एउटा जिम्मेवार मानिस।
हजुर हजुर हजुर।
अब यो पार्टी कसरी चल्याएको छ त बताइदिनुहोस् त। दुईजना पार्टी अध्यक्षको संयुक्त वक्तव्य आइसक्यो, कार्यक्रम राष्ट्रिय सभागृहमा पार्टी एकीकरण घोषणा गर्ने तय पनि भयो, सारा कार्यकर्तालाई त्यही रूपमा भयो, तर आकस्मिक फेरि रोकियो र मन्त्रीहरू यस्तो हतारमा पठाइयो कि मानौ त्यो विभाग प्राप्तै नहोला जस्तो, तर अहिलेसम्म उहाँहरूलाई विभाग पनि दिएको छैन। भनेपछि नियत खराब र राप्रपा नै एकीकरणको बाधक देखियो नि त। यो त कमल थापाजीले भने झैँ कतैबाट आकाशवाणी भयो अथवा बाह्य तागतले राप्रपा र राप्रपा नेपाल बीचको एकीकरणलाई भाँजो हाल्ने काम गर्यो, त्यसमा प्रयोग राप्रपाको नेतृत्व पंक्ति भयो भन्ने कुरा त्यो पुष्टि हुने जस्तो भयो नि त। अब यो बताइदिनुहोस् त, अब के गर्नुहुन्छ?
होइन, अब यो त अब मैले जान्ने कुरो भएन। हेर्नुहोस्, यस्तो कुरा मैले वास्तविक सत्य कुरो तपाईँलाई भनिदिइहालेँ। अब यो कुरा भएको यो हो, मैले थाहा भएको कुरा यो हो, त्योभन्दा अरू मैले केही पनि थाहा छैन मलाई। तर कुरा के भन्यो भने अब मन्त्रीहरू अकस्मात त्यसरी सम्झौता एकतिर भयो, अब अनि मन्त्रीहरू पनि तुरन्तै फेरि मन्त्री पठाउने काम पनि भयो। मन्त्रीहरू अब हाम्रो चाहिँ एकदम लायकको मन्त्रीहरू हुनुहुन्छ, एउटा अब प्रत्यक्षबाट जितेर आएको साथीहरू नै हुनुहुन्छ एकदम दुवैजना पर्फेक्ट।
दुवैजना प्रत्यक्षबाट निर्वाचित
एउटा 6 पटक पञ्चायत टाइममा 3 पल्ट बहुदलीय व्यवस्था, यो गणतन्त्रमा बहुदलीयमा होइन फेरि गणतन्त्रमा 3 पल्ट, यो समय 3 पल्ट मन्त्री भयो भने अनुभवी र एकदम दक्ष एकदम व्यक्तित्वहरू छन् हाम्रो साथीहरू। भोलि राम्रो चाहिँ काम गर्ने कोहीले 5 वर्ष त काम आफ्नो काम गरेर जिम्मेवारी पुरा गरेर देखाइसक्नु भएको छ भने अर्कोले अब गर्नुहुन्छ, किनभने उहाँ एउटा व्यवसाय र जनताबाट लोकप्रिय हुनुहुन्छ। चितवन जस्तो ठाउँमा चितवन त 75-76 जिल्ला भन्छ नि नेपालीहरू, एउटा भन्ने चलन नि 76 जिल्लाको भन्ने कुरा चाहिँ जिल्ला चितवनलाई गर्ने भने त्यो ठाउँ जस्तोमा राप्रपा त्यहाँ चाहिँ नि यहाँ त काङ्ग्रेस र कम्युनिस्ट मात्रै बस्छ, त्यस्तो पहिले पञ्चायत टाइमदेखि अहिलेसम्म त्यस्तो कुरा चाहिँ भनिन्थ्यो।
भनिन्थ्यो।
त्यो भन्ने ठाउँमा एकपल्ट बिचमा सुधारेको पञ्चायत टाइममा हाम्रो गुन्द्रा पाठकजी जितेर आउनुभयो यो अहिलेसम्म। त्यसपछि अहिले हाम्रो विक्रम पाण्डेजी जितेर आउनुभयो। भनेपछि त एउटा चाहिँ नि नयाँ एकदम जोड जाँगर र एकदम चाहिँ नि गतिलो मान्छे नभए त त्यो हात पार पाउने अवस्था रहन्छ। त्यस कारण त्यसरी जितेर आएको एउटा राम्रो यो ठुलो व्यवसायी र राजनीतिक के मान्छेहरू चाहिँ अहिले पठाउनु भयो, उहाँहरू जान्थ्यो। अब तर हतार बिना किन पठाउनु भयो? अब चाहिँ फेरि त्यो छलफल पठाउनु भन्ने कुरै थियो, जाने त उहाँहरू हो, हामी जाने त होइन। त्यो संसदभित्र जाने हाम्रो जति जाने थियो 12 जनाभित्र जाने हो, अरू जानेवाला त होइन नि त। अब मन्त्री हुने राप्रपाबाट मन्त्री हुने त्यो 12 जनाभित्रै जाने घुमै फेरि अब कोही दोहोरिएला, जस्तै दिपकजी दोहोरिनु भयो होइन।
कमल थापाजी, कतिपय मानिसको विश्वास बुझाइमा नि राप्रपा नेपाल चाहिँ यो प्रचण्डको नेतृत्वको काङ्ग्रेस सामेल रहेको, मधेस केन्द्रित दलले समर्थन गरेको यो सत्तासँग सरकारसँग सहयात्रा गर्नु हुँदैन भन्ने पक्षमा कमल थापाजी हुनुहुन्थ्यो।
हजुर,
राप्रपा चाहिँ कुनै मूल्यमा पनि काङ्ग्रेससँग काहीँ न काहीँ अलिकति अनुकूल भएर जानुपर्छ, किनभने यो डेमोक्रेटिक पार्टी हो भन्ने दृष्टिकोण राख्थ्यो। त्यस कारणले समस्या आयो भन्ने एउटा दृष्टिकोण। अर्को दृष्टिकोण चाहिँ नेपालको आन्तरिक राजनीतिलाई प्रभाव पार्ने बाह्य तागतले यो अवस्था सिर्जना गर्यो भन्ने आम रूपमा मानिसहरूको यस्तो बुझाइ छ। यो चाहिँ के नि
अब यो चाहिँ भन्दा बाहिरको प्रभाव पर्यो भन्ने कुरो त मलाई विश्वास लाग्दैन। हेर्नुहोस् सर, जहाँसम्म अब प्रजातान्त्रिक खेमा र चाहिँ वामपन्थी खेमा भन्ने जो कुरा छ, हाम्रो पार्टीको स्थापना भएकै यो नै हामी के अरे हामी लिबरल, हामी प्रजातन्त्र विश्वास, राष्ट्रवादी प्रजातन्त्र शक्तिको रूपमा हामी स्थापना, अर्को हामी प्रजातन्त्र शक्ति हो भनेर नै हामीले स्थापना विकल्पको रूपमा हामी आएको हो।
विकल्पको रूपमा होइन?
त्यसको साथसाथै अहिले पनि हामी के छ भने राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने क्रममा निर्माण गर्नको लागि यो चाहिँ नि यो पार्टी, यो चाहिँ नि पार्टी एकता हुने भन्ने चाहिँ हाम्रो मूल कुरै यसमा हामी मिलेको हो नि।
तर अब कहाँबाट हुने त? अब त तपाईँको न राष्ट्रवादी न तपाईँको प्रजातान्त्रिक भने कुन बेला के गर्छ राप्रपाले पत्तै छैन। राष्ट्रवादी भनेको यसको चरित्रका बारेमा मानिस बारम्बार मुसा प्रवृत्ति भनेर भन्न थाले, अब कहाँबाट रहन्छ यो पार्टी?
होइन होइन होइन, यसमा यस्तो हुन्छ नि, त्यस्तो कुरा भन्दा पनि कुरा के हुन्छ भने कहिले कहिले काम व्यवहारमा तलमाथि पर्न सक्छ, तर हामीले त्यस्तो किरो चरित्र देखेको छैन। कहिले कहिले सबैको देख्छ, कहिले कहिले देखिरहेको हुन्छ, त्यसमा चाहिँ हामीले त्योतिर अर्थ लाग्न हामीले हुँदैन। जहाँसम्म मलाई तपाईँ के लाग्छ भने अब हाम्रो पार्टीलाई त्यस्तो किसिम विदेशीको दबाब यहाँ त्यहाँ पर्ने कुरै पनि कुनै पनि पर्दैन, किनभने हाम्रो
तर पारदर्शी भएन नि त। किन पार्टीले अब कार्यक्रम भोलि गर्ने, एकीकरण घोषणा गर्ने भने त अघिल्लो दिन झ्वाम्मै अर्को गरेपछि मान्छेले शङ्का गर्ने भयो नि त। राजनीतिक दल, राजनीतिक पार्टी भनेको त जनताको तागतले स्थापित हुने त्यो जनताको साझा सम्पत्ति हो। जनता त्यो राजनीतिक दल के गर्दैछ र के कारण यो गर्दैछ भन्ने जान्ने बुझ्ने उसको नैसर्गिक हक हुन्छ, अधिकार पनि प्राप्त हुन्छ उसलाई, सोध्ने उसलाई त्यो सधैँ त्यो हैसियत राख्छ। त यो त पारदर्शी भएन नि त।
अनि पारदर्शी भने अब अध्यक्षलाई चाहिँ अब उहाँको डिसिजन अब डिसिजनले उहाँले चाहिँ गर्नुभयो। अब तर के भने त्यसलाई चाहिँ छलफल गर्दाखेरि त राम्रो त हुन्थ्यो, हेर्नुहोस् मलाई पनि लाग्छ त्यो हुन्थ्यो। तर अब होइन
अब तपाईँहरू गर्नुहुन्छ के त? किनभने अब यो एकीकरणको अध्याय समाप्त भयो कि के?
होइन होइन यो
कमल थापाजीले अहिलेको सवालमा राप्रपासँगको एकीकरण सम्बन्धी वार्ताको औचित्य यो अध्याय समाप्त भयो भनेर बोल्नुभयो, कुनै एउटा कार्यक्रममा बोल्नु।
हजुर होइन, उहाँले प्रेस सम्मेलन गरे त्यो कुरा भन्नुभयो भन्न त, तर के भने अहिले हाम्रो चाहिँ बिचमा फेरि अब हामीहरूले एउटा कुरा के गरेको छ भने अब लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा अब त्यसो म लगायत साथीहरूले हामीले किन अध्यक्षलाई ल तुरन्त वार्ता सुरु गर्नुपर्छ भनेर हामीले एउटा ज्ञापन पत्र हामी तयार गरेका छौँ कि के वार्ताको ठेट ढोका खोल्नलाई हाम्रो चाहिँ अध्यक्ष पशुपति शमशेर जङ्ग राणाजीलाई एउटा ज्ञापन पत्र हामीले बुझाउन लागेको छ। जो कि त्यो फेरि त्यो ज्ञापन पत्रको उद्देश्य के हो भने सिर्फ पार्टीको चाहिँ एकतालाई चाहिँ यो यस्तै स्थितिमा पुगेपछि ब्रेक गर्दाखेरि सबै कार्यकर्ताहरू निराश भएको छन्। कैयौँ साथीहरू चाहिँ कोही चाहिँ बाटोमा के हुन्छ भनेर अघिल्लो दिनै चाहिँ 24 गते बेलुका चाहिँ मान्छे चाहिँ आइसक्यो। अब ठाउँ ठाउँमा गाडी रिजर्भ गरेर आइसक्यो, पार्टी मिल्न खुसी मान्नलाई त्यो आइसक्यो। त्यस अवस्थाले गर्दा पार्टी र चाहिँ अहिले चाहिँ जिल्ला स्तरीय कार्यकर्ता र चाहिँ जिल्लाका नेताहरू, हाम्रो भोटरहरू, जनता अलि देशमा एउटा नयाँ राष्ट्रवादी प्रजातान्त्रिक शक्ति खडा होस्, त्यसले चाहिँ त्यसलाई यो देशको शासन व्यवस्था सम्झिनुपर्छ, तिनीहरूलाई एकपल्ट चयन गरेर देखाउनुपर्छ भन्ने जुन किसिमको भावना लिएर बसेका जनताहरू पनि निराश भएको छ यसले। तर त्यो निराशलाई चाहिँ हामीले चाहिँ निराशबाट चाहिँ उत्साहमा खुसीमा परिवर्तन गर्नका लागि हामीले अब यो तुरुन्तै यो वार्ता सुरु गरेर एकता गर्नु पर्यो। वार्ता सुरु गरेर एकता गर्नका लागि अहिले हामीले के गरेको छ भने पहिलो कुरा त आफ्नो अब कमललाई राप्रपा नेपाललाई अध्यक्षलाई भन्नुभन्दा पहिला आफ्नो अध्यक्षलाई दबाब भन्नु पर्यो। त्यो दबाबको गर्ने क्रममा लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा र म सहितका चाहिँ नि हाम्रो साथीहरूले चाहिँ एउटा सिग्नेचर क्याम्पेन गरेर ल तुरन्त वार्ता खोल्नु पर्यो, वार्ता अगाडि बढाउनु पर्यो, पार्टी एकता गर्नु पर्यो भनेर हामी निकट भविष्यमा हामी एउटा ज्ञापन पत्र हामी दिँदैछौँ उहाँलाई। हेर्नुहोस्, त्यो ज्ञापन पत्र के भने जसरी भए पनि पार्टी एकता गर्नु पर्यो, तपाईँले पहल गर्नु पर्यो, उता उता बन्द गऱ्यो भए पनि पहल गर्नु पर्यो भनेर चाहिँ नि हामीले त्यो लोगेनजीको नेतृत्वमा एउटा सिग्नेचर क्याम्पेन गरेको छ र धेरै साथीहरूको सही पनि भइसकेको छ। उहाँ हाम्रो अध्यक्षलाई अब छिटो छिटो हामी बुझाउँछौँ।
अनि पशुपतिजीले मान्नु भएन भने नि, किनभने पशुपतिजीले एउटा धारणा बनाउनु भएको होला, नभए त यसै त त्यो एकीकरण हुनुभन्दा अघिल्लो राति मन्त्रीको त सिफारिस गर्नुहुन्थेन होला।
हेर्नुहोस्, अनि होइन, पार्टी भन्ने कुरा एउटा व्यक्तिले कहिले कहिले मिस्टेकले चल्छ हुन्छ, त्यो भिन्दै कुरो हो। अब त्यो त काङ्ग्रेस पनि कैयौँ कुरा थाहा नभइकन अहिले शेरबहादुरजीले यसो गर्यो भने उनीहरू कुरो उठिरहेछ नि। त्यो अब एमाले भित्र चाहिँ नि हाउसमै अविश्वास प्रस्तावको दिनमा माधव नेपालले र वामदेवजीले के बोल्यो, झलनाले के बोल्यो तपाईँहरूलाई थाहा छ नि। अब यो पार्टीभित्र यो आन्तरिक कुरो त भइरहन्छ, के कुरो ठुलो कुरो होइन, तर आन्तरिक कुरो हुँदामै सबै कुरो बिग्रिने भन्ने कुरो होइन, आन्तरिक कुरो चलिरहन्छ। त्यसकारण यो त के भने वार्ता खोलाउनु पर्ने, उहाँले बन्द गर्नुभयो, पहिले त्यस्तो गरेर चाहिँ बन्द गरे जस्तो भयो नि, किन बन्द गरे जस्तो भयो, त्यसमा वार्ता खोल्नु पऱ्यो। यत्रो मेहनत गरेर चाहिँ यो ठाउँमा आइसकेपछि यो धेरै मेहनत 6 महिनासम्म 7 महिनासम्म तयार लगातार चाहिँ वार्ता गरेर तयार गरेको कुरा एकै महिना भङ्ग भयो, भताभुङ्ग भयो। तर यो भताभुङ्ग भएलाई फेरि मिलाउनु पऱ्यो है अध्यक्षजी, फेरि वातावरण बनाउनु पऱ्यो भनेर हामीले ज्ञापन पत्र दिँदैछौँ। हेर्नुहोस् एउटा दोस्रो कुरा, किनभने यो हाम्रो चाहिँ कमलजीका पनि हाम्रो साथीहरूले कुरा गर्यो, कमलजीलाई पनि कुरा गर्दा तपाईँको कुरा के त, तपाईँले के अरे पहिला यताबाट बन्दुक पड्काउने काम भयो, तपाईँलाई अर्को मिसाइल पड्काइदिनु भयो हामीलाई, हाम्रो पार्टीको अध्यक्षको लागि या के के भने उहाँले पड्काइदिनु भयो, के त कुरा भन्दा होइन होइन। अब त्यो कुरा के भन्यो भने एउटा अस्ति 25 गतेसम्मको एपी अध्याय सिद्धि हो, नयाँ अध्याय त बाँकी छ नि, नयाँ अध्याय हामी सुरु गर्न सक्छौँ, गरौँ न। तर तपाईँहरूको चाहिँ कुरा के भने तपाईँहरूको एकदम जुन किसिमको प्लानहरू यो कहिले कति दिनमा गर्ने के गर्ने भने एकदम चाहिँ योजना चाहिँ प्रष्ट रूपमा आउनु पऱ्यो, गाजे माजे यसो जाल झेलको कुरा आउनु भएन, आज एउटा निर्णय गर्ने भोलि अर्को निर्णय गर्नु भएन। त्यस कारणले प्रष्ट यति दिनमा गर्ने त्यो किसिमको चाहिँ नि एकदम प्रोग्रामहरू जुन किसिमको कार्यक्रम जो छ त्यो प्रष्ट रूपमा आउनु पऱ्यो। हामी वार्ता हामीले ढोका बन्द गरेका छैन, 25 गतेसम्मको अध्याय सिद्धियो, अब नयाँ चिराबाट सुरु गर्नुपर्छ भन्ने उहाँको चाहिँ कुरा भएर आयो। हाम्रो साथीहरूले त्यो रिपोर्ट ल्यायो। अब यस कारण हाम्रो अध्यक्षलाई पनि अब उहाँ पनि अहिले अब उहाँको आज 1 बजे कि 2 बजे प्रेस सम्मेलन छ, त्यो ढोका बन्द गर्ने पछि उहाँ हुनुहुन्न, किनभने अहिले पहिला हामीले चाहिँ ढोका बन्द गरे जस्तो भयो निश्चय नै, जुन किसिमको 25 गते गर्ने भन्ने कुरालाई अब तोडेर 24 गते विज्ञप्ति आयो, त्यो विज्ञप्ति आएको हुनाले हामीले नै त्यसलाई ब्रेक गर्यो, हाम्रो तर्फ चाहे जानेर गर्यो चाहे नजानेर गर्यो, हाम्रो तर्फ ब्रेक भयो। अब ब्रेक भए पनि अब सुधार्न हामीले पनि सुधार्नु पर्यो, कमलजीलाई बन्दै भयो भनेर पनि भन्नु पनि भएन नि। अब 25 गते त सम्म मात्रै अध्याय सिद्ध हो, त्यसपछि सुरु हुन्छ भन्ने उहाँले भनेको छन्। यसकारण म तपाईँलाई के भन्छ, अहिले यो दुइटै पार्टीको वरिष्ठ नेता भनौँ न, अब दुइटै पार्टीको चाहिँ पहिले पूर्व अध्यक्ष भइसकेको, पार्टीको अध्यक्ष भइसकेको पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दजीले यो दुइटै पार्टीले मिलाएर पार्टी एकता गर्नुहुन्छ भन्ने कुरा हामी आम कार्यकर्ताहरूमा हामीमा विश्वास छ। आम कार्यकर्ताहरूलाई यो कुरो म के विश्वास, यो तपाईँको यो चाहिँ सञ्चार माध्यमबाट टेलिभिजनबाट के भन्न चाहन्छु भने कुनै कार्यकर्ता चाहिँ नै निराश नहुनु होला। कुनै हामीप्रति सद्भाव भएको जनता, नेपाली जनता जति छन्, एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माणको एउटा शक्ति एउटा चाहिँ बोकेको एउटा पार्टी राप्रपालाई चाहिँ प्रति आस्था राख्ने र त्यो पार्टी हुनुपर्छ भने नेपाली जनताले केमा विश्वास गर्नु भने अवश्य पनि यो पार्टी एक हुन्छ। के भन्दा यो एक गराउने काम, दुईटै पार्टीले एक गराउने काम, दुईटै नेता पार्टीको अध्यक्षहरूलाई चाहिँ नि जोडेर टाउको जोडाउने काम लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा यो काम हुन्छ र यसमा फरक पर्दैन भन्ने कुरा म चाहिँ सबैलाई यो तपाईँको चाहिँ सञ्चार यो टेलिभिजन मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु।
तपाईँहरू त्यो कसरतमा हुनुहुन्छ।
यो लाइनमा छ।
कथम कसरतमा त तपाईँ हुनुहुन्छ, तपाईँको प्रयास हो, प्रयत्न हो।
हजुर हजुर हजुर
कथम पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, दीपक बोरा, विक्रम पाण्डे, उहाँहरू दुईजना मन्त्री पनि हुनुभयो होइन, त उहाँहरूले मान्नु भएन भने चाहिँ गर्ने के?
हजुर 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 होइन, उहाँहरूले एउटा कुरा के भने हामी सबैको मन्त्रीजीहरू पनि त्यति नबुझ्ने मन्त्रीहरू छैन। उहाँहरू पनि के भने सरकारमा गइहाले जानुभयो, कुरा के छैन। सरकारमा भन्दा पनि पार्टी एक त ठुलो भन्ने उहाँहरूलाई सबैलाई थाहा छ। त सबै ठाउँमा के कुराहरू छ भने तपाईँलाई एउटा कुरो के भन्छु भने अब मलाई हाम्रो दुईवटा मन्त्रीहरू पनि होइन पार्टी मिलाउनु पर्छ यार भनेर चाहिँ अस्ति भेट्न आउनुभएको थियो। होइन यो जे भएन पार्टी मिलाउनु पऱ्यो यार भनेर चाहिँ दिपक बोरा र दुइटै विक्रम पाण्डेजी हेर यो सरकार भन्दा नि दाइ के छैन यो चाहिँ महामन्त्रीजी अब यो तपाईँले चाहिँ तपाईँहरूले चाहिँ छिटो चाहिँ पार्टी मिलाउनु पऱ्यो, हामी पार्टी मिलाउन हामी तयार छौँ भन्ने कुरा उहाँहरूले भन्नुभएको छन्। त सबै एउटा कुरा के छ भने म यो तपाईँलाई भन्नुपर्दा यो हरेक केही साथीहरू चाहिँ यस्तो छन्, यो कुवा नै संसार हो, अब यो चाहिँ यो यही भित्र म खेलिरहनु पर्छ भन्ने एक पनि छ।
कुवाको भ्यागुता जस्तो हो त्यो संसार, त्यो भ्यागुतोलाई त्यो कुवा नै संसार लाग्छ।
अब मान्छेलाई आफूलाई चाहिँ म भयङ्कर नेता भयङ्कर विद्वान पनि भन्छन् भन्नेहरू पनि छ। तर चाहिँ त्यो भित्र मात्रै रमाइरहने र अर्को कुरा चाहिँ दुवै ठाउँमा छ, त्यो हाम्रो मध्ये होइन उनीहरू पनि छ। यो चाहिँ नि अब हामी कहाँ पनि प्रजातन्त्रवादी शक्तिहरू पनि त्यत्तिको तगडा छन्, राष्ट्रवादी पनि त्यत्तिकै दुई छ नि देशभर, उनीहरूको पनि त्यति छ। तर उनीहरू यो कुरो के हो भन्यो भने दुवै ठाउँमा नभए मान्छेहरू छैन। हेर्नुहोस्, म नाम लिन चाहन्न, तपाईँले बुझिहाल्नुहुन्छ को छ भन्ने कुरा, काम कारबाहीले बुझ्ने कुरा हो। के छ भने पार्टी मिल्नुपर्छ मेरो एक नम्बर एजेन्डा हो, तर यो हुनुपर्छ भन्ने अब मैले तपाईँलाई निवेदन गरौँ, अब यो हुनुपर्छ भन्ने कुरा तपाईँको एकलौटी भए त यो हुनुपर्छ भन्ने कुरा मिल्ने भने कुनै पनि अदालतमा मुद्दा पर्दैन दुईवटा वादी प्रतिवादीको चाहिँ मेलमिलाप कुन अवस्थामा हुन्छ भने तपाईँले नै केही छोड्ने मैले नै केही छोड्ने, हे अनि दुइटै छोडिसकेपछि अनि मिट पोइन्ट हुन्छ नि, तपाईँको कुरा म यो नछोड्ने मलाई यो नछोड्ने भनेपछि त कसै मिल्ने सम्भव छैन।
तर म एउटा तपाईँलाई एउटा सानो प्लिज,
त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ हामी एकदम दुवै पार्टीमा झन्डा भएको हुने छ। कहिले कहिले त्यस्तोहरूले पनि प्रिभेल गर्छ। हेर्नुहोस्, अब अहिलेको त्यो भने तपाईँले अघि बाहिरी शक्ति हो, हामी बाहिरी शक्ति के होइन। अब यसमा चाहिँ नि 11 आवरमा कहिले कहिले यस्तो पनि हबी भइदिन्छ, मिल्नुपर्छ भन्ने मान्छेको तल हुनसक्छ। अब कहिले यस्तो शक्तिहरूको के अरे शक्तिले यस्तो भन्दा पार्टीभित्र यस्तो पनि हबी भइदिएपछि यस्तोहरू हुन्छ। यस्तो
यसमा डाक्टर प्रकाश चन्द्र लोहनीको धारणामा के अलिक फरक देखियो कि के हो? किनभने काहीँ न काहीँ प्रकाश चन्द्र लोहनी असन्तुष्ट हुनुहुन्छ भन्ने त्यो सन्देशहरू पनि प्रवाह भइरहेछ कि त्यो पशुपति शमशेर राणाले हस्ताक्षर त गर्नुभयो, अब तपाईँ त्यो पार्टीको महामन्त्री, तपाईँ एकताको पक्षमा हुनुहुन्छ, पूर्व पार्टी अध्यक्ष लोकेन्द्र बहादुर चन्द पार्टीको वरिष्ठ नेता, उहाँ पनि एकताको पक्षमा हुनुहुन्छ, अनि समस्या देखियो भनेपछि काहीँ न काहीँ त्यहाँ समस्याहरू छ, पार्टीभित्र चित्त बुझाउन सकिएको छैन भन्ने अर्थ लाग्छ के?
हजुर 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 होइन होइन त्यसमा के छ भने अस्ति एउटा कुन कुन टेलिभिजन कुन एउटा चाहिँ उहाँ डाक्टर साहबले प्रकाश डाक्टर साहबले चाहिँ एउटा ऊ पनि भन्नुभएको रहेछ कि यो विधान के अरे यो बुद्धिमान तामाङ र राजेन्द्र लिङ्गदेनले बनाएर ल्याएको छ, यो चाहिँ अब यो चाहिँ केही मिलेको छैन भनेर चाहिँ नि अब त्यस्तो टाइपको चाहिँ नि अलि अब यता अधिकारी नभएको त्यस्तो टाइपको विधान बनायो भन्ने चाहिँ नि पनि उहाँले भन्नुभएको रहेछ। तपाईँले भनेको असन्तुष्टि जस्तो प्रकट गर्यो भन्ने कुरो मलाई सुन्नमा आयो। मलाई अब कुन टेलिभिजन पो एउटा कार्यक्रममा। तर एउटा कुरा के छ भने अब विधान बनाउने भन्ने कुरा चाहिँ एउटा के भने हाम्रो आधारपत्रको निजी आधारपत्रको बेसमा त्यसलाई त्यसको बेसमा बन्ने हो। हेर्नुहोस्, अब त्यसको बेस सँगसँगै अब मस्यौदा त हो नि एउटा, त्यो अहिले हामीले प्रस्तुत गरेर त एउटा विधान मस्यौदा हो। त्यो मस्यौदामै चाहिँ उहाँको पहिलो कुरा त्यसमा कार्य उसमै अलिकति बुझाएको छैन भन्ने कुरा बाहिर सुनिन्छ, मसँग त भन्नुभएको छैन। अब त के भन्यो भने हाम्रो चाहिँ नि पार्टीको जस्तै अब लोकेनजीले 6 महिनापछि छोड्नुभयो, हेर्नुहोस्। अब हाम्रो चाहिँ नि आधारपत्र के अरे अब उहाँले छोडेर पशुपतिजी हुनुभयो, हेर्नुहोस्। अब अहिले चाहिँ के भन्यो भने हाम्रो भित्र चाहिँ डाक्टर साहब हुने, अब पशुपतिजी पछि
चक्रिय प्रणाली अन्तर्गत पार्टी अध्यक्ष हुँदै जाने लोकेन्द्र बहादुर चन्द एकपटक, पशुपति शमशेर राणा दोस्रो पटक, तेस्रो पटक प्रकाश चन्द्र लोहनी।
डाक्टर बनाएर उहाँ हुने। अब यो हजुर अब बाँकी समयलाई अब हाम्रो करिब 1 वर्ष चन्जुङ बाँकी छ अधिवेशनलाई, यो बाँकी समयलाई त्यसरी बाँड्ने भन्ने कुरा हाम्रो चाहिँ सम्झौतै छ, त्यो किसिमको छ। कतै यो हराउने भने उहाँलाई त्यो भ्रम पऱ्यो कि अब त्यो चाहिँ नि त्यो चाहिँ त्यो प्रणाली भोलि के हुने त भन्ने चाहिँ यो मिलेपछि नहुने हो भन्ने त्यो पनि मान्छेमा पर्न सक्छ नि। मान्छे त अब सेल्फ सेन्टर त हुन्छ नि कतिपय कुरामा, मै हुन्छु, उहाँको मात्रै कुरो होइन, मेरो के हुन्छ त भन्ने कुरो हुन्छ मान्छेले। पहिलेको त आफू के हो त भन्ने सोच्दा सबै त्याग गरेर महात्मा ऋषि हुनु पर्यो होइन, घरबार त्याग सबै मान्छे भएपछि त्यो हुन सक्छ। उहाँलाई है हजुर ऋषिमान हुन आउँदैन, त्यसमा त्यसले हो कि अब यो त हराउने हो भन्ने कुरा पनि उहाँले मनमा हो कि उहाँलाई असुर चाहिँ देखे।
राजनीतिमा त्यस्तो ऋषि मन हुने कुरा हुँदैन।
अब हाम्रो चाहिँ जस्तै विधानकै उहाँले कुरा गर्नुहुन्छ भने विधानकै संयोजक म भइहाल्यो, अनि भुवन पाठक के अरे पूर्व मन्त्री ठाकुर प्रसाद शर्माजी, अब जो हामीले चाहिँ नि अब उहाँ हाम्रो धादिङकै हुनुहुन्छ, त्यसपछि भुवन पाठक सहायक महामन्त्री ठाकुरजी प्रवक्ता हुन्छ, उता के अरे राजीव वरिष्ठ उपाध्यक्ष, निरञ्जन उपाध्यक्ष, अर्को चाहिँ महामन्त्री राजेन्द्र लिङ्गदेल हो। अब यो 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 हुँदा जाँदा जाँदा फेरि राजेन्द्र बुद्धिमानको पनि नाम लिनु पर्दाखेरि त्यो कता कता चाहिँ मलाई पनि अलिक कन्फ्युज, यो त टोलले बनायो भने जसले बनायो भने बनायो, यो त एउटा मस्यौदा मात्रै हो, यो विधान त असुन्दर देखाउनु पर्ने छैन। र यो मस्यौदामा त के के मैले अघि तपाईँलाई भने नि, यो मस्यौदा के भने हामीले एउटा मस्यौदा ल्यायो, खोस्टा ल्यायो भन्न, यो कुरा गर्ने छलफल गर्ने यो खोस्टा ल्यायो, यो खोस्टामा पहिला तपाईँले खोस्टा ल्याउनु भएको छ, यसमा यो चाहिँ मिलेन, ल फेरि चाहिँ यसलाई यसो गर्न तपाईँले कुरा गर्नु भन्ने हुन्छ नि। त्यसो कुरा गरेपछि फेरि त्यो कुरा मिलाएपछि फेरि आफ्नोले पास गरेर फेरि संयुक्त चाहिँ नि केन्द्रीय समितिले पास गरेर अनि विधान निर्वाचन आयोगमा दर्ता हुने हो, केन्द्रीय समितिले पास गरेर दर्ता हुने हो। यो प्रक्रिया हुँदा हुँदै फेरि उहाँले यसमा विधानमा असुन्दर देखाउँदाखेरि कता कता उहाँले त्यो कुरा लेखे नलेखेर पऱ्यो हो कि मनमा नि, मेरो मनमा त्यसो लाग्यो क्या मलाई। तर त्यो कुरामा चाहिँ अब एउटा लेख्दाखेरि भत्ता देख्ने कुरो म देख्छु देखिन्छ भन्ने कुरा मात्रै हो, होइन भने यो अब हामीले जेठ चैत मसान्तभित्र हामी माघ फागुनभित्र गर्न सक्छौँ। त्यो तोकिसके त्यसको आदि हिसाब गरेर पशुपति शमशेरको जुन हिसाब गरेर त्यो बाँकी उहाँलाई ह्यान्डओभर गर्न सक्छ। त्यो चाहिँ हाम्रो विधान लेख्न हाम्रो अन्त्य हजुर होइन, त्यो त हाम्रो एक प्रयत्न होइन, हामी त्यो कुरो गर्छौँ।
चित्त बुझाउने, प्रकाश चन्द्र लोहनीलाई चित्त बुझाउने तपाईँहरूको प्रयत्न हुनेछ भन्न खोज्नु भयो।
त्यो उनीहरू उहाँहरूको चाहिँ उता नेपालपट्टिको त्यस्तो किसिमको के अब्जेक्सन छैन, यो तपाईँहरूको कुरो तपाईँहरू आफै मिलाउनुहोस्, हामीलाई केही छैन, किनभने राष्ट्रिय अध्यक्ष तपाईँहरूको भएको तपाईँहरू मिलाउनुहोस् भन्ने कुरा पनि भएको छैन।
चक्रीय प्रणालीमा तीनजना नेतालाई क्रमशः गराउने कुरामा सबै सहमत छन् होइन?
हाम्रो चाहिँ उनीहरूको आपत्ति छैन।
अब त्यसमा फेरि राप्रपा नेपालमा नि एक खाले समस्या देखाएको छ नि त।
हजुर
केशरबहादुर विष्टजीहरू अलग्गै फेरि अर्को एउटा राप्रपा नेपाल के के नाम दिएर चल्नु भएको छ, त्यहाँ पनि त्यो विषयमा नि केही सोच्नु भएको हो कि त्यो चाहिँ होइन, त्यो चाहिँ अलग्गै पार्ट हो भन्ने रूपमा बुझाइ हो?
हजुर हजुर होइन, हामीले त्यो विषयमा त अब राप्रपा नेपाल पनि कतिजनालाई मान्य हो, त्यो समानान्तरवाला जो छ नि, समानान्तरवाला अर्को जो छ नि, एकपल्ट एक ग्रुप त्यो वरिष्ठ उपाध्यक्ष तिनजना कति उपाध्यक्ष सहित के अरे एउटा कोषाध्यक्षज्यू हाम्रो चाहिँ दिल विकास राज भण्डारीजी चाहिँ प्रवेश गर्नुभयो, हेर्नुहोस् त्यो एउटा।
राजभण्डारी
फेरि अर्को चाहिँ नि उहाँ फेरि केन्द्रीय सदस्य हुनुभयो, सबै कुरा उहाँहरूको त्यो ग्रुप भयो। अर्को फेरि चाहिँ नि यो हाम्रो चाहिँ केन्द्रीय समिति 11 गते नै फेरि अर्को चाहिँ चाङ चाहिँ नि हाम्रो त्यो टोलीसँग वार्ता गर्ने हाम्रो कोषाध्यक्ष नीलकण्ठ काफ्लेजी अर्को वार्ता टोलीमा हुनुहुन्थ्यो, उहाँको एउटा समिति थियो, उहाँसँग वार्ता गरेर एउटा एजेन्डा ल्याए, फेरि कागजहरू एउटा त्यहाँ सहमति भए पत्र ल्याएपछि त्यो चाहिँ नि उहाँहरूलाई हामीले त्यो दिनै कोही उहाँहरूलाई चाहिँ प्रवेश गर्नुभयो 11 गते नै। त्यो अब अर्को नेपाल भनौँ न समानान्तर अर्को नेपाल फेरि त्यही बाँकी पस्नुभयो।
समानान्तर नेपाल,
र अहिले हिजो मात्रै अध्यक्षजीले त्यो पट्टिका चाहिँ तिनजनालाई उहाँ नियुक्ति गर्नुभएको छ केन्द्रीय सदस्यमा, हेर्नुहोस् भन्दै अब कतिजना हो फेरि त्यो पनि मैले थाहा भएन क्या अब त्यो होइन।
यो भ्यागुताको धार्मिक रूपमा बडा गाह्रो गाह्रो जस्तो भयो होइन?
हजुर अब कति त्यो समानान्तरवाला पनि कतिवटा छ कतिवटा छ थाहै भएन कि अब त यो दङ पर्दो कुरो हो यो चाहिँ, हेर्नुहोस्।
होइन यो तपाईँ
तर हामीले हेर्ने भन्ने कुरा के भने त्यो वाला पनि हामीले त्यसलाई सम्मान गरेर हामीले इन्ट्री गरिसकेको छ हाम्रो पार्टीमा। अब केशरजी अब एक हुँदो हुन्छ, अब केशरजीलाई पनि अब हामी गराउँछौँ, केशरजी पनि यो देशको चाहिँ जल्लो बल्लो नेतै हो, उहाँलाई पनि हामी ठाउँ यो भित्रका समावेश गराउँछौँ, हामी गर्छौँ। तर मुख्य कुरो के भने हामी यो पार्टीलाई लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा दुईटै अध्यक्षलाई टाउको जोडाएर यो पार्टी मिलाउने काम चाहिँ नि अब नेतृत्व उहाँलाई हामी तपाईँले गर्नुहोस् भनेर भनेका छन्। त्यसको साथसाथ हामी एउटा ज्ञापन पत्र हामी बुझाउँदैछौँ, तपाईँहरू मैले अघि नै निवेदन गरेँ।
तर यो समग्रमा जुन भइरहेछ नि गतिविधि एज अ राप्रपा नामका तागतहरूको, यो यसो सबै त्यसो गर्दा त 21औं शताब्दीलाई अहिलेको जुन नयाँ पुस्ता छ नि, नयाँ पुस्ताको आकांक्षा र भावनालाई बुझ्न नसके जस्तो अर्थ लाग्यो कि, किनभने कहाँ पुगिसक्यो जना धारणा, मानिसमा त्यो राजनीतिक चेतनाको स्तर, यो पक्ष चाहिँ उही न्यार्गान र घुँघुन मैले अस्ति नै अघि नै भने नि, 47 सालमा जुम्ल्या भनेर जन्मियो, त्यसपछि टुटफुट टुटफुट निरन्तर हुँदा हुँदा साना साना खुद्रे हुँदै पार्टीको हैसियत यहाँ पुगिसक्यो, तैपनि फेरि पनि निरन्तर लडाइँ निरन्तर लडाइँ बाँच्न सक्छ यो पार्टी?
हजुर हजुर हजुर, हजुर,
यसरी कार्यकर्ता रहन सक्छन् अब यो पार्टीमा?
होइन, किन नरहने? तपाईँलाई एउटा कुरा के भने अब यो पार्टीका धेरै पुस्ताहरू गइसक्यो हेर्नुहोस्। अब लोकेन्द्रजी यो पार्टी मिलाएर अब उहाँ चाहिँ एउटा रिटायरमेन्टै लिइसक्यो भने हुन्छ, अब एउटा गार्जियन रूपमा उहाँ बस्नुहुन्छ अब अहिलेको चाहिँ हिसाबमा। अब यो उहाँले मिलाउनु खोज्नु भएको छ, यो पार्टीलाई मिलाइदिने खोज्नु भएको छ पुरानो पुस्ताको उहाँ पछि। अब त्यसपछि उहाँहरूको पछि अब चाहिँ जस्तै अब हाम्रो डाक्टर साहब पशुपति सम्झेर उहाँ दुईटामा भनौँ न यस्तै त्यो लेभल, त्यसपछि अब उहाँहरू पुगिसक्नु भएको छ। अब कमलजी अहिले भनौँ पार्टी उहाँले नयाँ खडा गर्नु सङ्घर्ष गर्नुभयो, जे गर्नुभयो उहाँले जे होस्, अब उहाँहरू कमलजी हाम्रो लेभलको हो हेर्नुहोस्, हिजो हामीहरू समकालीन हो हेर्नुहोस्।
समकालीन तपाईँहरू।
तर के भने उसले एउटा पार्टीको सङ्घर्ष गर्यो, ऊ पार्टीमा अब त्यो लेभलमा आयो भन न, हामीभन्दा एक स्टेप माथि गएर चाहिँ नि अब त्यो ठाउँ गयो। अब त्यो स्टेप पनि अब चाहिँ नि लगभग लगभग चाहिँ अब बिस्तारै विस्थापित हुने स्थितिमा छन् हेर्नुहोस्। अब त्यसपछि अब हाम्रो जेनेरेसनको, अब हामीहरूको जेनेरेसनको वाला अब नेतृत्वमा आउने बेला आउने अवस्था आयो। अब यो कुराको हिजो बुढाहरूले के बुझ्यो बुझेन त्यो आफ्नो पार्टमा छन्। तर तपाईँलाई एउटा कुरो के भन्छु भने तमाम नेपाली जनताले के सोचेको छ भने यो एउटा के अरे एउटा यस्तो शक्ति हो यो राप्रपा भन्ने, यो एउटा परम्परावादी धर्म संस्कृति र यो परम्परा र यो चाहिँ एउटा सेन्ट्रल राइटिस्ट, अङ्ग्रेजीमा भन्नुपर्दा सेन्ट्रल राइटिस्ट पार्टी हो यो। र यो जुन किसिमको चाहिँ यो एउटा शक्ति चाहिन्छ नेपालमा, जुन राष्ट्रवादी होस् त प्रजातन्त्रवादी होस्, प्रजातान्त्रिक के अरे राष्ट्रवादी प्लस प्रजातन्त्रवादी हुनु पर्यो। पहिला राष्ट्र, त्यसै प्रजातन्त्र, यो देश जोगाइरहनु पर्यो, देशको चाहिँ संरक्षण गर्नु पर्यो, सार्वभौमसत्ता र यो चाहिँ अखण्डतालाई अब एकदम चाहिँ अक्षुण्ण राखेर चाहिँ बस्ने एउटा यसलाई चाहिँ जोगाउनु पर्यो। हाम्रो पार्टीको पहिले त्यही प्राथमिकता हुन्छ। त्यसपछि डेमोक्रेटिकमा चाहिँ प्रजातन्त्रमा हामी विश्वास गर्छौँ, प्रजातन्त्रमा हामी लाग्छ विश्वास गर्ने हुन्। यो चाहिँ बहुदलीय व्यवस्था बहुलवादमा हामी विश्वास गर्छौँ हेर्नुहोस्। त्यस कारणले नेपाली जनताले यो चाहेको छ। तपाईँले भने यो विस्थापित हुन्छ, यो शक्ति हामीले नै यसलाई चाहिँ गेन के अरे उ गरेर जानुपर्छ। त्यो गर्नेमा हाम्रो युवा तमाम युवा कार्यकर्ताहरू यदि छन् कि तपाईँले एउटा कुरा मान्छेहरूले भन्छ ए बुढा पार्टी भन्छ हामीलाई। अब हामी कहाँको बुढा पार्टी हो? 25 26 अब 47 सालमा जन्म भएको हो, जेठ चाहिँ नि 15 गते। अब त्यो हामी त अहिले भर्खर जवान तन्देरी हो हेर्नुहोस्, तन्देरी पार्टी हो। अब तपाईँले के हुनुहुन्छ भने तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँ कहीँ जानु पर्दैन, एउटा भक्तपुरमा जाउँ न, भक्तपुरमा कुनै कार्यक्रम हेर्नु भने तपाईँले बिलो चाहिँ नि 40 भन्दा मुनिको मान्छे त्यहाँ सबै देख्छ। अब यो चाहिँ नि 40 भन्दा माथि 50-60 भएको चाहिँ नि उही 5% 10% देख्छन्। तपाईँ धादिङमै हेर्नुहोस्, धादिङ एउटा आमसभा एउटा कार्यक्रम तपाईँ हेर्नुहोस् त, बुढा भनेको त 5% पनि हुँदैन, बुढाबुढी भनेको सबै यङ यङ हुन्छ। यसले के सिग्नल दिन्छ भन्दाखेरि यो पार्टीमा यङ जमातहरूको चाहिँ नि जमातहरू नयाँ चाहिँ नि के अरे पिँढीको चाहिँ एकदम आकर्षण छ। यसले यो आकर्षण भएको पार्टी हो। तर लिडरसिपमा चाहिँ जो नेतृत्व गर्ने कुरामा चाहिँ कहिले खिचबिच भने निराशा आउने, यस्तै काम भने निराशा आउने देखिया मात्रै हो। तर यो हुन आउँदैन हामीले। तपाईँले भने यो एउटा सशक्त राष्ट्रवादी प्रजातन्त्र शक्तिको रूपमा हामी यसलाई चाहिँ विकसित गर्छौँ।
तर त्यो बनाउने विकसित गर्ने भन्दा भन्दै त्यो ढिलो हुने हो कि भन्न खोजेको, किनभने समय भड्केपछि राजनीतिले सधैँ कुर्दैन नि त। यो एक सर्टेन समयसम्म तपाईँ निर्णय गर्नुभयो त्यो आकर्षण पैदा हुन सक्छ, अन्यथा अन्यत्र मोडिसक्छ कि कार्यकर्ताहरू जनतामा नैराश्यता बढ्छ र वैकल्पिक तागतलाई खोज्छन् भन्न खोजेको कि मैले।
हजुर, होइन, यो म अब मोडिँदैन यो, किनभने हामीले बुझेको छ समय अहिले चाहिँ मान्छे के भने पहिले जस्तो होइन। हेर्नुहोस्, अहिले आधुनिक युग आइसक्यो, संसारभरको कुरा अहिले चाहिँ एक एक थाहा हुन्छ, मोनिटरिङ गरिरहेको हुन्छ। अब तपाईँले गाउँबाट फोन आउँछ हेर्नुहोस्, अहिले चाहिँ कहिले मन्त्रीज्यू के छ, आरामै हुनेछ, म आरामै छु भने के गर्दै तपाईँ कहाँ हुनुहुन्छ, म अहिले चाहिँ वहीँ गाई चराउँदैछु भनेर चाहिँ फोन गर्छ हाम्रो गाउँतिरबाट। हेर्नुहोस्, भनेपछि मान्छेले कति चाहिँ नि यो सञ्चार क्षेत्र मान्छेले कति अगाडि बढी ल्यायो, कति चाहिँ नि यो के अरे आधुनिकता ल्यायो भन्ने कुरा त्यहाँबाट प्रश्न हुन्छ। हेर्नुहोस्, हालो जोतिरहेको ठाउँमा गोरु बिजन घाँस काटेको ठाउँबाट फोन गर्छ, गोरु चराउन फोन गर्छ। हेर्नुहोस्, भन्नु खोजेको के भने त्यो फोनले उसले गर्दाखेरि मैले यहाँ यस्तो यस्तो भएर उस्तो भन्ने भयो नि। अहिले टेलिभिजनले गर्ने काम
कार्यकर्ताको प्रत्यक्ष दबाब नेतालाई पर्छ।
नेतालाई पर्छ।
अब त्यो अवस्थामा मुलुक प्रवेश गर्यो,
अब चाहिँ के भने हामीले गर्न सक्ने अरूले टेकअप गर्छ, टेकओभर गर्छ। मैले चाहिँ नि अहिले तपाईँलाई भन, अब धादिङको चाहिँ नि नेता भन्ने कुरा चाहिँ नि अब एउटा ठाकुरजी अहिले राप्रा उहाँ चाहिँ अब 70 पुग्न लाग्नुभयो। अब म 60 162तिर म 62तिर म दौडिँदैछु भनौँ। अब तपाईँले एउटा कुरो भनौँ, अब मैले राम्रोसँग गरेँ भने त मसँग सँगै अरूले टेकअप गर्छ, अब टेकओभर गर्छ। यो कसैले कसैले आज जमाना पर्खेर मेरो जब बाउले घिउ हात हात सुङसुङ भन्ने जमाना गइसक्यो। हेर्नुहोस्, अहिले जो अगाडि बढ्छ त्यसको पछि मान्छे लाग्छ, आउन बुद्धले गर्छ, आइसक्यो।
आफ्नो बुताले गर्ने समय आयो होइन। तपाईँ एउटा बताइदिनुहोस्, म कार्यक्रमको अन्तिमतिर आएँ कि कतै यो राजतन्त्र सङ्घीयताको कारण पार्टी एकतामा बाधक भयो कि? किनभने राप्रपा नेपाल सङ्घीयताको विरुद्धमा छ र कुनै न कुनै रूपको राजतन्त्रको पक्षमा राप्रपा नेपाल छ। तर तपाईँको पार्टी राप्रपा मैसँग यही कार्यक्रममा पशुपति राणाजीले केही हप्ता पूर्व हामी हिन्दू गणतन्त्रमा विश्वास गर्छौँ, हामी गणतन्त्रवादी हौँ भनेर भन्नुभएको थियो। त्यो कारण पनि अलिकति बाधक भयो कि पार्टी एकीकरणका लागि भन्न खोजे।
होइन, त्यसमा बाधै छैन। तब हाम्रो यसमा प्रश्न लेखेको छ, हामीले चाहिँ जुन नीतिगत कुरामा हामी के लेखेको छ भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टी के अरे राष्ट्रिय प्रजा पार्टी के सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रतिबद्ध छ भनेर लेखेको छ। हाम्रो आधारपत्रमा छ। र राप्रपा नेपाल चाहिँ नि राप्रपा नेपाल चाहिँ नि यो सङ्घीयता र चाहिँ गणतन्त्र र हिन्दू धर्म विषयमा चाहिँ नि उहाँहरूको चाहिँ उहाँहरू त्यसमा प्रतिबद्ध छ। अब यो हिन्दूको विषयमा हाम्रो कुरा मिलिसकेको छ। हेर्नुहोस्, हिन्दू धर्म अहिले हाम्रो सर्वधर्म सापेक्ष भन्ने थियो, सर्वधर्म सापेक्ष प्लस अब हिन्दू राष्ट्र पनि गयो, राष्ट्र चाहिँ हिन्दू भन्ने भयो, त्यो लाइनमा हामीहरू त्यसमा कुरो टुङ्गिसकेको छ।
तपाईँहरू पनि हिन्दू धर्मको, हिन्दू राज्यको पक्षमा हुनुहुन्छ।
बाँकी र दुईवटा कुरामा सङ्घीयता र गणतन्त्रमा जो कुरा छ उहाँहरू हामी त त्यो उहाँहरू त्यो पक्षतर्फ, हाम्रो त्यो यो पक्षतर्फ हो। त्यसमा चाहिँ के भयो, त्यसमा के भने आउने महाधिवेशनमा त्यसको टुङ्गो लाग्छ।
महाधिवेशनले जे निर्णय गर्छ त्यसलाई स्वीकारेर अघि बढ्ने त्यो प्रजातान्त्रिक तरिका पनि हो, ठिकै।
जे निर्णय गर्छ त्यो स्वीकार छ, हामी स्वीकार गर्छ भनेर त्यो मानेर हामीहरूले चाहिँ नि हाम्रो चाहिँ नि दुईटै केन्द्रीय समितिले त्यो कुरा इन्डोर्स गरिसक्यो, पास गरिसक्यो भनौँ न। त्यस कारणले गर्दा त्यसले कुरा होइन। हेर्नुहोस्,
तर त्यसका बावजुद पनि पार्टी एकीकरण त हुन सकेन। अब मन्त्रीजी गइसक्नुभयो, अब बताउनुहोस् है त, म कार्यक्रममा बिट मार्ने प्रश्न गरेँ है।
हजुर हजुर हजुर,
अन्तिम प्रश्न, यदि त्यो मन्त्रीजीहरू फर्काउन मान्नु भएन पशुपति राणाजीले, पशुपति राणा किनभने राप्रपा नेपाल त यो सरकारमा जाने पक्षमा छैन, उहाँहरूको त अग्रिम निर्णय छ। त्यसो भएन भने चाहिँ अब गर्ने के त? किनभने गाँठी प्रश्न त यहीमा मात्र रह्यो नि त। तपाईँ एकताको पक्षमा हुनुहुन्छ, ठिक छ, एकीकरण गर्नुपर्छ भन्ने लोकेनजी पनि हुन्छ, तपाईँहरू पनि हुन्छ, तर पशुपतिजी ती पक्षमा देखिएन, मन्त्री खाने खाइसक्यो, विभाग छैन, झन्डा हल्लाएर हिँडिसके, अब के गर्ने त?
होइन होइन त्यो होइन, त्यस्तो कुरामा यो छ भने पार्टी एक भएपछि त्यो नमान्ने भन्ने प्रश्न पनि आउँदैन।
मानेनन् भने भन्न खोजे ल।
पार्टी सबभन्दा पार्टी ठुलो हो, मन्त्री त आउने जाने कुरा भइहाल्छ, के ठुलो कुरा। त्यसमा पनि तपाईँलाई एउटा कुरा म प्रश्न गयो भने उहाँहरू सरकारमा जान्ने भन्ने कुरा त होइन नि। जस्तै तपाईँले भने त्यो जुन 25 गते गर्ने र 25 घोषणा गर्ने, त्यसपछि चाहिँ नि त्यो विधानहरू त्यो दिन चाहिँ 25 गते दिनमा के यो आधारपत्रमा सही गर्ने, त्यो दुईवटा जो केन्द्रीय समितिले पास गरेको आधारपत्र जो छ नि त्यसमा सही गर्ने, दुईवटा अधिकार सही गर्ने र अनि त्यसो विधानहरू चाहिँ नि पछि बनाउँदै यो चाहिँ नि बनाउने र 15 दिनभित्र त्यो विधान पनि सिद्ध्याइदिने, त्यो विधान पनि पास गर्ने र संयुक्त कार्य सम्पादनमा चाहिँ मन्त्री परिषदमा जाने छलफल गर्ने। छलफल विषय गर्ने भनेको अर्थ नै के हो भने हामी अब मन्त्रीमा जाने हो भन्ने कुरो सिन्धा सङ्केत त्यो हो नि त हजुर। त्यो चाहिँ नि यहाँले बुझिदिनु पर्ने कुरो चाहिँ त्यो छलफल गर्ने भने नि 10 दिन कि 15 10 दिन नै जला 10 दिनभित्र मन्त्री परिषदमा संयुक्त कार्य सम्पादन छलफल गर्ने भनेपछि त तपाईँले एउटा कुरा भन्नु ल, छलफल संयुक्त कार्य सम्पादन छलफल गर्ने भएपछि हामी त हाम्रो सबै बराबर हुन्छ, केन्द्रीय समिति बराबर, संयुक्त कार्य समिति बराबर, निर्देशन समिति बराबर र अरू चाहिँ के भने त्यो बराबर भइसकेपछि कुरो के हुने भयो त भन्दा त्यहाँ पनि मन्त्री जान्छ, त्यहाँ पनि छ, राप्रपा नेपाल भित्र छ, यता त सिँगै जाने भयो, त्यहाँको एकजना हुन थप्न साथ बहुमतले जाने कुरो भयो नि त। यसरी विचार गऱ्यो भने जाने कुरै हो, त्यो प्रोसेसको लाइनको कुरो हो, म त त्यसरी बुझ्छु मैले।
अब ठ्याक्कै अब कति दिन चाहिँ कुराउँदा तपाईँहरूको यो छिनोफानो गर्ने? मैले दिन मात्रै सोधेँ, अरू लामो व्याख्या नगर्नु होला। सालाखाला तपाईँहरूको अवस्था एकीकरण हुने या नहुने भन्ने ठ्याक्कै टुङ्गो कति दिनसम्ममा लाग्ला त?
अब यसमा चाहिँ ठ्याक्कै कुरा भन्नुपर्दाखेरि म तपाईँ समयको यो हामी भोलि ज्ञापन पत्र के अरे एक दुई दिनपछि, 3-4 दिनपछि हामी अब ज्ञापन पत्र बुझाउँछौँ। अध्यक्षले के भन्नुहुन्छ उहाँको कुरा, उतापट्टिको सङ्केत मैले कुरा गर्ने भइहाल्यो, यतापट्टि अध्यक्षसँग नै हामी कुराकानी गर्छौँ। त्यसपछि अब यो मिल्ने क्रम त एक दिन नमिले छोड्दैन। यो हेर्नुहोस्, म तपाईँलाई के ग्यारेन्टी सबै तपाईँको टेलिभिजन मार्फत भन्छु, यो मिल्छ मिल्छ मिल्छ, तर यस समय लिन्छ।
कुरो केही समय पर्खौँ र हेरौँ है त।
Wait and see.
हस् हस् महामन्त्रीजी, कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार। तपाईँलाई यो तपाईँको चाहिँ लोकप्रिय चाहिँ नि सञ्चार माध्यम मार्फत मेरा कुराहरू राख्न जुन मौका दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुद्धिमान तामाङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री र पूर्व मन्त्री पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।